गइसकेपछि बुढी गरेर बुढीले पनि गर्दैन।
के भयो तेरो भाइ तँलाई?
अनि मैले होइन दुईवटा सालोलाई केही दोष छैन बिचरा, तिनीहरूलाई
अँ।
भाइ यहीँ छ होइन कान्छा, हो कि होइन?
मैले
तिम्रो भोलि अब
उनीहरू दुइटाको देउता छ तिनीहरू मेरो लागि हो। अनि बुढीमाथि मलाई शङ्का के लाग्यो भने मैले राति अनि झ्याल लाग्यो भने लाग्यो भन्यो। अनि मलाई ठ्याक्कै म भोलिपल्ट भोगिसकेको थिएँ अलिकति, मलाई त्यति चोट परिसकेको थियो। अनि मैले आफैले झ्याल हेरेँ, झ्याल ढ्याक्क लक गरेँ, तर मैले बिहान भन्न नसके मात्रै पुलिस जाँदाखेरि बाहिरबाट झ्याल खोली हेर्नु खुल्छ कि खुल्दैन लगाएर भने त्यति मात्रै सोध्न बोल्न सकेन मैले। त्यो मैले भित्र झ्याल लगाएपछि बाहिरबाट खुल्यो भने बाहिरबाट आएर हान्यो भन्ने छुट्टै कुरो हो। अब भित्र झ्याल लगाएर लक भएर बाहिरबाट नखुल्ने भयो भने यस्तो सक्दै सक्दैन कुनै हालतमा। त्यो पछि एक त अनि म सुत्ने बेलामा मैले तिनवटा बत्ती छ क्या स्विच, तिनवटा बत्तीमा मैले जहिले दुइटा मारेर एउटा त्यो गुलाबको फुल जस्तो चाहिँ तपाईँले देख्नुभयो नि ठुलो भयो हो, त्यो चाहिँ बाल्छु मैले।
अँ देख्यो अँ। त्यो त अनि निमा
हो त्यो मैले त्यो बालेर सुत्छु जहिले एनी टाइम। अनि आज जब यो फेसमा यो आउने बेलामा त्यतिखेर बत्ती थिएन क्या, बत्ती बल्यो, लाइन गयो भए अब मलाई पढ्दाखेरि नि लाइनै गइरहनु पर्छ हो कि होइन भन्नु न।
बत्ती थिएन? अँ।
अनि जब मेरो फेसमा त्यो आएर बत्ती अनि म जुरुक्क उठेपछि प्रवीणले बत्ती बाल्यो क्या। अनि त्यहाँबाट मलाई बुढीमाथि त्यहाँ शङ्का लाग्यो है त्यो कुरामा चाहिँ मलाई एउटा पोइन्ट।
बाहिरबाट छ्यापे जस्तो लाग्छ कि घरमै छ्यापे जस्तो लाग्छ घरमा?
म यत्तिकै सुतिरहेको यत्तिकै, अब तपाईँ यत्तिकै सुत्नु मानौँ, तपाईँलाई यत्तिकै सुत्नु के अरे एक जग पानी घम्म हाल्यो भने तपाईँ सिरिङ हुँदैन, मलाई घम्म हालेको मलाई त आँखा यस्तो आँखा खोलेको बत्ती बलिरहेको भने पुरा आगो बलिरहेको क्या पहेँलो हुर्र। त्यहाँबाट अनि मैले कान्छालाई लिएर हामी बाइकमा एउटाले बल्ल बल्ल विनायक ल्याइदियो। त्यहाँसम्म मैले आँखा हेरिरहेको छु, आँखाले उ गरिरहेको।
पानी उ गर्नु पर्थ्यो नि, त्यो आँखामा दिनु पर्थ्यो नि।
अनि त्यहाँ
टोइलेटमा पानी हालेर होइन।
टोइलेटमा त तातो तातोमा उसमा हाल्यो टाउकोमा।
आँखामा चाहिँ बेस गरी दिएको भए मेन आँखा चाहिँ बच्यो कि आँखा बच्यो भने त ज्यान भनेको त के छ र कान्छा।
आँखा त दाइ अहिले पनि यो बाहिरी खोल्नु नखोलिएको।
अब भइसक्यो त बत्ती बलेर बत्ती निभायो भनेपछि एकचोटि बुढी तेरो बुढीलाई नै लगेपछि सबै कुरा बोल्छ। भाइ यहीँ छ, भाइले
अब के गर्ने त तेरो बुढीलाई सोधपुछ गर्ने हो लगेर चौकीमा?
त्यो त गर्नु परिहाल्छ।
सोधपुछ त कान्छा खै,
मेरो भाइको यस्तो भइसक्यो।
कान्छो नि यहीँ छ।
कान्छा प्रवीणले अहिलेसम्म यहाँ आएको कि आएन?
हजुर।
आहा एकचोटि।
आएर गइसक्यो।
आएर के भन्यो मलाई?
के गइसक्यो।
हेऱ्यो मात्रै होइन।
त्योभन्दा अगाडि के भनेको थियो प्रवीणले तँलाई?
त्यहाँबाट मलाई केही थाहा छैन। त्यहाँ बिहान त्यस्तो भएर कान्छा र म आएँ, प्रवीणलेहरू पछि पछि आयो भन्थे, खै अहिलेसम्म बोली पनि सुनेको छैन। अब हस्पिटलमा यो कान्छा र म आएको हो।
ल ल भइसक्यो। बत्ती निमाउने सधैँ बलिरहने बत्ती आज निमाउने
मलाई त्यहाँ डाउट केमा लाग्यो भने बत्ती गएको भए त मलाई त्यो हुँदैन, बत्ती गइरहनै पर्ने हो। मलाई त्यो ढोका चुकुल खोलेर त्यसले अब आतसम्म मैले पनि खोल्छु उसले पनि खोल्छ, खोल्न चाहिँ होइन। मेन बत्ती त्यो गएर त्यसले बालेपछि बत्ती बल्नु त हुँदैन नि त्यो। बत्ती गयो, बत्ती त आफै बत्ती गयो आफै आएपछि बल्छ नि त स्विच त।
बत्ती पछि कसले बालेको?
त्यसले बाल्यो।
घरको रुम लाइट?
मैले यस्तो आगो बलेको देखेँ, बत्ती ठ्याक्क आँखामा बत्ती बलेको देखेँ, म फुत्तै बाहिर निस्केँ। अनि माइलो सालो र कान सालो फुत्तै निस्केर मैले माइलो सालो च्याप्पै समातेर टोइलेटमा, म टोइलेटबाट टोइलेटमा गएर पानी खोलिदिइहाल्यो मलाई। मलाई शङ्का त्यसमा एउटा लाग्यो। एक त अनि एक त मेन होइन, झ्याल बाहिर लगाएर लक भित्र लक गरेपछि बाहिरबाट धक्काल्दा खुल्छ कि खुल्दैन?
त्यो त हेरिसक्यो पुलिसले, हामीले सबैले हेरिसक्यो।
हो त झ्याल खुल्यो भने बाहिरबाट भन्दाखेरि अलिकति त्यता मन जान्छ।
बाहिरबाट कुनै हालतमा चढ्ने ठाउँै छैन तेरो घरमा, कहाँबाट चढ्छ भन् त पहिला? बाहिरपट्टि पुरै तारबार छ।
त्यहाँ छैन भाइ, माथि आयो।
अनि यस्तो लक छ नि दाइ झ्यालको,
अँ।
अनि झ्यालडोका लक गरेको होइन त।
मैले आफैले खुद लक गरेको छु।
ल भइगयो ल, त्यो भने बयान
शारदाई कोठाको जस्तै झ्याल छ क्या।
अँ।
गइसक्यो।
अनि त्यस्तोमा लक गरेर जाली साली चाहिँ छैन, सिसा मात्रै छ त्यसमा चाहिँ।
अँ।
अनि त्यो बाहिरबाट खोल्दाखेरि खुल्छ कि खुल्दैन, अहिले पनि एकचोटि ट्राई गर्नुपर्ने। अनि खुल्यो भने अलिकति उता जान।
बाहिर त्यो सिसा ढकेल्ने ठाउँै छैन, कसरी ढकेल्नु?
अनि तँलाई यति याद छ कि छैन, पछि त्यो सिसाको बोतलको आवाज आएको याद छ कि छैन?
मलाई बोतलको आवाज सावाज केही आएन, बोतल फुटे सुटे केही आवाज आएन।
तेरो बुढीले त त्यहीलाई छ्याप्ने मान्छेलाई बोतलले हानेको भनेर भनेको छ कि, त्यही बोतलले हानेको भनेको।